नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। बरु 7.5 को दशाले छाड्ला, तर सहकारी प्रकरणले रवि लामिछानेलाई छाड्ने छाँटकाँट देखिँदैन। रविलाई एकपछि अर्को गर्दै तनावमाथि तनाव थपिएको थपियै छ। भदौ 7 गते मात्रै मध्यरातसम्म 10 घन्टे लामो बयान दिएका रविलाई फेरि प्रहरीले भदौ 10 गते बयान लिएको छ। कास्कीबाट काठमाडौँ आएको प्रहरीले रविलाई प्रहरी कार्यालयमै बोलाएर बयान लिएको हो। रविलाई जसरी भए पनि दोषी साबित गराएर जेल हाल्ने काङ्ग्रेसको दाउ छ, जसमा प्रधानमन्त्री ओलीले पनि ग्रीन सिग्नल दिइसकेका छन् र छानबिन गरिरहेको समिति पनि रवि विरुद्ध आक्रामक बनेको छ। छानबिन समितिका सभापति सुर्य थापा त अहिले रवि विरुद्ध एक्सनमै उत्रिएका छन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। सहकारी प्रकरणले रविमाथि तनावै तनाव। समितिपछि फेरि प्रहरीले पनि लियो बयान। काङ्ग्रेसदेखि सुर्य थापासम्मको टार्गेटमा रवि। सहकारी प्रकरणको विवादमा फँसेका रासोपाका सभापति रवि लामिछानेलाई एकपछि अर्को गर्दै तनावहरू थपिँदै गएको छ। ग्यालेक्सी टेलिभिजन खोल्दा सहकारीको रकम अपचलन गरेको आरोप खेपेर बयानमा तानिएका रवि संसदीय समितिमा बयान दिए लगत्तै फेरि प्रहरीको बयानमा तानिए। संसदीय समितिमा भदौ 7 गते मध्यरातसम्म रविले 10 घण्टा लामो बयान दिएका थिए। त्यसैको भोलिपल्टै प्रहरीले रविको बयान लिन खोजेको थियो, तर उनी बिहानै चितवन पुगे। उनले चितवनबाट फर्केपछि समय मिलाएर पोखरा आउँछु भनेका थिए। तथापि प्रहरीको टोलीले काठमाडौँमै पर्खेर रविको बयान लिएर मात्र फर्कियो। डीएसपी बसन्त कुमार शर्माको नेतृत्वमा काठमाडौँ आएको कास्की प्रहरीले भदौ 8 गते रासोपाका सहमहामन्त्री विपिन कुमार आचार्य, पूर्व डीआईजी छविलाल जोशी लगायतका व्यक्तिसँग र भदौ 10 गते रविलाई प्रहरी कार्यालयमा बोलाएरै ठाडो बयान लियो। बयानमा रविले सडक, संसद र संसदीय समितिमा भनेकै विषय आफूलाई केही थाहा नभएको कुरा प्रहरीसँग पनि दोहोर्याएका छन्। भदौ 8 र 9 गते कास्की प्रहरीले Gorkha media network, nature nest international र नेचर हब्सको कार्यालयमा छापा पनि मारेको थियो। सहकारीको रकम अपचलनको विषयमा छानबिन गरिरहँदा रविको संलग्नता किटान नगरी समितिले प्रतिवेदन बुझाउने चर्चा चलेको छ। भरपर्दो प्रमाण फेला नपर्दा समितिले नाम किटान नगर्ने सम्भावना बढेको हो। समितिलाई रविमाथि बलियोसँग छानबिन गर्न दबाव छ। काङ्ग्रेसले यसलाई प्रतिष्ठाको विषय बनाउँदै संसदमा आक्रामक रूपमा प्रस्तुत हुँदै आएको छ। महामन्त्री गगन थापाले त रविसँग बिना प्रमाण बयान नलिएको दावी गरेका छन्।
संसदमा केही साथीहरूले प्रमाण खोइ, प्रमाण खोइ भनेर खोजिराख्नु भएको पाएँ। त्यत्रो तथ्य प्रमाणहरू भएर त होला सम्माननीय सभामुख महोदय, यत्रो संसदमा सङ्घर्ष गरेर एउटा संसदीय समिति हामीले बनाएका छौँ। त्यो संसदीय समिति हामीले लडेर बनाएको हो नि, त्यसको टिओआर हामीले लेख्न लगाएको हो, नाम लेख्न लगाएको हो, कम्पनीको नाम लेख्न लगाएको हो। अनि त्यो तथ्य प्रमाणहरू दिएन होला हामीले, हामीसँग भएको तथ्य प्रमाणहरू पुगेन होला समितिमा, हाम्रो साथीहरूले बोकेर जानुभएको छैन होला। अनि यसो ख्याल गर्नु भएन, 9 मिनटमा चट भनेको ठाउँमा 9 घन्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था त्यो तथ्य प्रमाण भएकोले आएको होइन होला। सामान्य सभामुखले मलाई त समितिमाथि पुरा विश्वास छ। मान्य सुर्य थापाले एकदम धेरै मेहनत गर्नुभएको छ, समितिमा भएको सबै साथीहरूमाथि विश्वास छ। बरु साथीहरू झुकिनु भयो कि भन्ने लागेको छ मलाई। बयान हो बयान, सफाइ होइन, फैसला त आउनै बाँकी छ। त्यसैले म त फैसला कुरेर बसिरहेको छु, तथ्य प्रमाणका आधारमा फैसला आउँछ भनेर बसिरहेको छु। त्यो समितिमा बस्ने प्रत्येक साथीमाथि विश्वास छ मलाई। तर रासोपाको साथीलाई अलिक अप्ठ्यारो पर्ला कि, किनकि कालोलाई सेतो कसरी भन्नु, कालोलाई कालै भन्नु पर्ला, अलिअलि मैलो भयो भने कालै हो भन्नुपर्ने अवस्था आउँछ होला भन्ने मलाई लागेको छ। त्यसैले गनौँ, दिन गनौँ, राम्रोसँग गनौँ, औँला भाँचेर गनौँ, लेखेर गनौँ, खरीले गनौँ, मसीले गनौँ, जेले गने पनि हुन्छ। फैसला आउने दिन गनौँ, मजाले फैसला आइसकेपछि सँगै बसौँला।
रवि थुन्ने दाउमा संसदमा काङ्ग्रेस कुर्लने अनि प्रधानमन्त्री ओलीले पनि ग्रीन सिग्नल दिएपछि छानबिन समितिका सभापति एमाले नेता सुर्य थापा यतिबेला रविलाई सहकारी प्रकरणमा दोषी देखाउने ध्याउनका साथ लागि परेको एक थरीको अनुमान छ। तर अर्का थरी भने रवि स्वच्छ छविका व्यक्ति नभएको भन्दै उनीमाथिको आरोप पुष्टि हुने र उनको राजनीति पनि धरापमा पर्ने तर्क गर्छन्। 6 महिनाभन्दा कमको राजनीतिक यात्रापछि सत्तामा पुगेका रविको अब राजनीति सकिने उनीहरूको दावी छ।
मेरो विचारमा उनको भविष्य अब सिद्धिसक्यो। उनी जति द्रुत गतिमा उनको उदय भयो त्यति नै द्रुत गतिमा उनको चाहिँ पतन पनि भयो, किनभने उहाँ यति धेरै काण्डमा मुछिनुभयो र उहाँको पोलिटिकल लाइफ नै एउटा त्यसको सुरुवात नै एउटा चाहिँ भ्रष्टाचारबाट, अनियमितताबाट, कुरीतिबाट भयो। त्यसकारण उहाँ चाहिँ लामो दूरीको चाहिँ घोडा सवार, घोडा जस्तो देखिनु भएन, लामो दूरीको घोडा देखिनु भएन। उहाँको राजनीतिक जीवन अब चाहिँ दीर्घजीवी उहाँ हुन सक्दैन। यो छानबिनको प्रक्रिया पनि अगाडि बढ्छ र उहाँको विरुद्धमा जुन प्राइमा फेसी रूपमा जुन गम्भीर प्रमाणहरू छन् त्यसले गर्दाखेरि धेरै दिनसम्म उहाँ चाहिँ चार दिवारीभन्दा बाहिर रहन सक्नुहोला जस्तो छैन। किनभने यो सहकारीको बारेमा त उहाँको चाहिँ क्लियरली उहाँको खातामा पैसा गएको देखिएको छ, त्यो सबै प्रमाणहरू आइसकेको छ।
सञ्चारकर्ममा हुँदा रविले गीतेन्द्र राई उर्फ जीबीसँग मिलेर ग्यालेक्सी टिभी सञ्चालन गर्न विभिन्न सहकारीको पैसा अपचलन गरेको आरोप छ। ग्यालेक्सी टेलिभिजनमा हुँदा जीबी अध्यक्ष थिए भने रवि प्रबन्ध निर्देशक थिए। यस्तोमा जीबीसँगै रवि पनि सहकारी ठगीमा संलग्न रहेको भन्दै काङ्ग्रेसले निरन्तर संसद अवरोध गरेपछि सुर्य थापाको नेतृत्वमा समिति गठन भएको थियो। तत्कालीन समयमा बचाउमा उत्रिने एमाले पनि अहिले रविलाई दोषी देखाउने कसरतका साथ अनुसन्धानमा जुटेको छ। यसले रविलाई तनावमाथि तनाव भएको छ। यति मात्र होइन, आफू गृहमन्त्री हुँदा समेत पक्राउ गर्न नसकिएका पूर्व बिजनेस पार्टनर जीबीलाई मलेसियामै प्रहरी पठाएर अनुसन्धान गर्ने भनेपछि रविलाई झन तनाव थपिएको छ। यो बीचमा रविले जीबीको विषयमा बेलैमा राम्ररी थाहा पाउन नसक्नु आफ्नो कमजोरी रहेको भने स्वीकारिसकेका छन्।
जीबी राईसँग सङ्गत गरेकोमा एउटा गलत क्रियाकलापहरू भएको रहेछ भन्ने कुरा आज देख्दाखेरि अझ बढी ध्यान दिनु पर्थ्यो होला, अझ हेर्नु पर्थ्यो होला भन्ने कुराको महसुस त भइहाल्छ नि।
कमजोरी तपाईँले गर्नुभएको रहेछ, स्वीकार्नुहोस्।
हजुर,
कमजोरी त भएको रहेछ नि त हजुरबाट।
के कमजोरी भएको रहेछ?
जस्तो त्यति बेला तपाईँले अनुसन्धान सबै गर्नु भएन, थाहा भएन, होइन?
मैले सबै थाहा पाइसक्नु पर्ने थियो पहिले। ए त्यो मबाट त्यो थाहा पाउन नसक्नु, मान्छेलाई पुरै थाहा पाउन नसक्नु चाहिँ मेरो कमजोरी भयो।
रविलाई बयानमा तानेको प्रहरीले पनि सहकारी ठगीको फाइल खोलेको हो। कास्की प्रहरीले हालैमा रविसहित विपिन आचार्य, छविलाल जोशीसँग बयान कागज गराइसकेको छ। यसअघि दायर मुद्दामा रवि प्रतिवादी थिएनन्। त्यतिखेर सहकारीका अध्यक्ष थानबहादुर बुढा मगर, पूर्व अध्यक्षहरू जीबी र भूपेन्द्र राई लगायतलाई विपक्षी बनाइएको थियो। उनीहरूमध्ये कोषाध्यक्ष कुमार रम्तेल, उपाध्यक्ष कैलाश कुमार दर्लामी, सदस्यहरू शिवबहादुर गुरुङ र भगीश्वर अर्याल पक्राउ परेका थिए। उनीहरूलाई जिल्ला अदालतले पूर्वपक्षका लागि थुना पठाउन आदेश दिएको थियो, तर जीबी फरार छन्। यसरी फरार रहेका जीबी पक्राउ नपर्नुमा सरकारको कमजोरी भएको पूर्व प्रहरी अधिकारीहरू आरोप लगाउँछन्।
प्रत्येक प्रश्नमाथि उहाँको जिकिर मलाई थाहा छैन, जीबीलाई थाहा छ। आर्थिक कारोबार गर्ने मुख्य व्यक्ति उहाँ नै हो। ल एक सेकेन्डलाई मानौ होला, त्यो कुरा पुष्टि गराउने व्यक्ति, गर्ने व्यक्ति त जीबी राई हो नि, त्यसलाई किन ल्याउन सक्दैन? आइजी भन्नुहुन्छ, बहालवाला आइजी भन्नुहुन्छ सुपुर्दगी सन्धि छैन, उहाँले किन बोल्नु भएको त्यो कुरो? जबकि सुपुर्दगी सन्धि नभएको देश चाहिँ नि मलेसियाबाटै 3-4 पटक गैँडाको खाक तस्करीमा संलग्न भएको, तपाईँको यौन हिंसामा संलग्न भएको, यस्ता जघन्य प्रकृतिको चाहिँ अपराध गरेर मलेसियामा लुकेको व्यक्तिलाई केही समय अगाडि मात्रै ल्याएको होइन, ल्याएको हो नि त। अनि अहिलेको सरकारलाई, अहिलेको सुरक्षा निकायलाई केले रोक्यो? हिजो मलेसियाले यहाँबाट लिएर जान सक्ने, हिजोको दिनमा हामीहरूले आरोप लागेका व्यक्तिलाई मलेसियाबाट बिना सुपुर्दगी सन्धि हामीले ल्याउन सक्ने, जीबी राईको हकमा मात्रै किन रोकियो? यो सरकार र सुरक्षा निकायको फेलर हो, उहाँहरूले ल्याउन नचाहेको जस्तो देखिन्छ।
पोखराको सूर्यदर्शन सहकारीका करिब 18,700 सर्वसाधारणको बचत हिनामिना भएको छ। पीडितहरूले गत माघमा रवि, दिपेश पुन सहितको नामै किटेर जाहेरी दिएका थिए। जीबी अध्यक्ष र रवि प्रबन्ध निर्देशक रहेकै बखतमा सूर्यदर्शन सहकारीबाट मात्रै गोर्खा मिडिया नेटवर्कमा 5,58,09,273 रुपैयाँ 6 पैसा आएको तथ्य प्रहरीले फेला पारेको छ।
तर सहकारी ठगीका मास्टरमाइन्ड जीबी विदेशमा लुकेर बसेकाले समितिले बयान लिन सकेको छैन। समितिले उनीसहित 24 जनालाई विदेशबाट समितिको सम्पर्कमा ल्याउन भनी गृहमन्त्री लेखकलाई बैठकमै बोलाएर निर्देशन दिएको थियो। तर रविदेखि छविसम्म, कुमार रम्तेलदेखि विपिन आचार्यसम्म सबैले दोष जति जीबीलाई देखाएका छन्। प्रत्यक्ष सम्पर्क नभए पनि जीबीबारे समितिले धेरै सूचना सङ्कलन गरेको छ। गोल्ड क्वेस्ट, हर्बो युनिटी जस्ता व्यवसायमा लागेका जीबी सरकारले नेटवर्किङ व्यवसायलाई प्रतिबन्धित गरेपछि सहकारी क्षेत्रमा प्रवेश गरेको बयानमा आएकाहरूले बताएका थिए। सहकारी ठगीका विषयमा रविको नाम मुछिनासाथ संसदीय छानबिन समिति गठन गर्ने कि नगर्ने भन्ने विषयमा सत्ता प्रतिपक्षबीच लामो रस्साकसीपछि मात्रै संसदीय छानबिन समिति बनेको हो। सुर्य थापा सभापति रहेको समितिले रविसहित सहकारी प्रकरणमाथि छानबिन गरिरहेको छ। समितिमा रविले अन्तिम बयान दिएका थिए। यसअघि नै समितिले केन्द्रीय कारागार सुन्दरा, सदरखोर दिल्ली बजार, नखु कारागार, पोखरा, भैरवा र चितवनका जेलमा रहेका सहकारी सञ्चालकलाई समितिले सिंहदरबार बोलाएर बयान लिइसकेको छ। यसरी जेलमा रहेका 20 र सरोकार राख्ने अन्य 30 जना गरी 50 जनासँगको सोधपुछ र 51वटा पूर्ण एवं 2वटा सचिवालय स्तर बैठकमा छलफलपछि समिति प्रतिवेदन लेखनमा जुटेको छ। यस क्रममा राष्ट्र बैंकका गभर्नर, महान्यायाधिवक्ता, महालेखा परीक्षक सहित अर्थ मन्त्रालयका सचिव, मन्त्रीदेखि सरोकार राख्ने सबैसँग समितिले छलफल गरिसकेको छ। 3 महिनामा प्रतिवेदन पेश गर्ने गरी गठन भएको समितिले जेठ 23 गतेदेखि काम थालेको थियो। यस्तोमा बर्खे अधिवेशनको अन्त्यसम्ममा प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्ने गरी प्रतिवेदन लेखनको काममा समिति जुटेको छ। सोही कारण समितिको कार्यकाल केही दिन थप्ने तयारी भएको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, रवि थुन्ने दाउमा संसदमा काङ्ग्रेस कुर्लदा प्रधानमन्त्री ओलीले पनि ग्रीन सिग्नल दिएपछि छानबिन समिति यतिबेला रविलाई दोषी देखाउने ध्याउनका साथ लागि परेको छ। हुन त रवि सहकारी प्रकरणमा सही छैनन् पनि होला, तर यो प्रकरणका विवादले यतिबेला रविलाई एकपछि अर्को गर्दै तनावहरू थपेको छ। कहिले समितिको बयान, कहिले प्रहरीमा बयान दिन रवि पुग्नु परेको छ, जहाँ रविले आफूलाई केही थाहा नभएको दोहोर्याउँदै आएका छन्। सञ्चारकर्ममा हुँदा जीबी राईसँग मिलेर ग्यालेक्सी टिभी सञ्चालन गरेका रविले सहकारीको पैसा अपचलन गरेको आरोपपछि अहिले धेरैतिरको आलोचना खेपिरहेका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि 2 वर्षदेखि लाइसेन्स सफाई बन्द हुँदा सवारी चालकले भोगेको शास्ति सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। घरबाट आफ्नो सवारी साधन लिएर सडकमा निस्किँदा चेकिङमा बसेका ट्राफिकले तपाईसँग सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स माग्न सक्छन्। त्यो बेला आफूले पनि फुत्त गोजीबाट लाइसेन्स निकालेर दिन पाइयो भने जरिमानाबाट बचिन्छ। तर नेपालीको दुर्भाग्य भनौँ भने जति शुल्क तिरेर तोकेको मापदण्ड अनुसार ट्रायल र लिखित पास गरेर पनि अहिले 30 लाखभन्दा बढी सवारी चालकको हातमा लाइसेन्स छैन। बरु पैसा तिरेको रसिदलाई लाइसेन्स मान्नु भन्दै यातायात कार्यालयले पठाउने गरेका छन्। यति मात्र होइन, यातायात कार्यालयको सेवा र भद्रगोल अवस्था पनि कहिल्यै सुधार हुन सकेको छैन। आखिर किन भद्रगोल हुन्छन् यातायात कार्यालय अनि किन 2 वर्ष लाइसेन्स दिन सकेन सरकारले? के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। अझै सुध्रिएन यातायात कार्यालयको सेवा। 2 वर्षदेखि लाइसेन्स छपाईको काम ठप्प। लाइसेन्सका नाममा नगदी रसिद बाँडिँदै। सरकारी कार्यालयमा एउटा कामका लागि दिनभर लाइनमा बस्नु अब नौलो विषय रहेन। अधिकांश सरकारी कार्यालयमा लाइन बिना काम नै हुँदैन। झन सवारी चालक अनुमति पत्र लिने यातायात कार्यालयहरूमा यो समस्या विकराल छ। यातायात कार्यालयहरूमा टोकनको सुविधा नहुँदा सेवाग्राहीहरू चाँडै पालो आउने मानसिकतामा बिहानै कार्यालय पुग्छन्, तर आफू पुग्नु अघिदेखि नै बसिरहेको लाइन देखेर सेवाग्राहीहरू आजित हुने गरेका छन्।
म अन्त पनि अब पासपोर्ट लिन जाँदा अन्त जाँदाखेरि चाहिँ गयो, सर्लक्क दियो लियो, एकदमै इजी प्रोसिडियर छ। अब यहाँ लाइसेन्स लिन आयो, हेर्दैमा भिड, अब त्यो एकदमै मान्छे हटाएर बलको निसाफ गर्दै भित्र छिरेर त्यो लिनुपर्छ। त्यो हेर्दैखेरि त्यहाँ लिन जानै मन लाग्दैन एउटा कुरा त। त्यो किन त्यहाँ टोकन सिस्टम पनि नबनाएको, त्यो सजिलो वितरण पनि किन नगरेको थाहा भएन। अर्को कुरा स्मार्ट लाइसेन्स भनेको छ, के भनेको छ, तर अब त्यो कहिले दिने के दिने, अब मेरो ठ्याक्कै यही डेटमा आउँदाखेरि म आउँछ भन्ने पनि मलाई अब त्यो अब कति कहिले डिले भयो भन्छ, फेरि कहिले कुन दिन बिदा हुन्छ अरे, कुन दिन के हुन्छ अरे, त्यस्तै अब टोकन सिस्टम पनि छैन। समग्रमा अलिकति निराश हुने बाटो देखिन्छ अटोमेटिकली नै। त्यो फर्स्ट स्टेप त यो लिने मेथडै मलाई ठिक लागेन, एकदमै ठेलमठेल जो अगाडि फर्स्टमा पुगेर आफूले भनौँ अनि खोजेको खोजे त्यो लाइब्रेरीमा बुक खोजेको जसरी लाइब्रेरीमा बरु बुक खोज्दा छिटो भेटाइन्छ होला, यहाँ लाइसेन्स खोज्दाखेरि ढिलो भेटाइन्छ होइन। कुन दिन चाहिँ लिन आउने त, एकै दिन यहाँ 200जना मान्छे लिन आउने हो कि एकै दिन 100जना आउने हो कि, उहाँहरू अब के तरिकामा बाँड्नुहुन्छ थाहा छैन। त्यो पनि अलिकति सहज भयो भने इजी हुन्थ्यो जस्तो लाग्छ।
सेवाग्राहीका चापका कारण देशभरका यातायात कार्यालयहरू सधैँ भद्रगोल हुन्छ। त्यसमाथि टोकनको व्यवस्था नहुँदा तछाड मछाड गर्दै सेवाग्राही लाइनमा बस्नुपर्ने बाध्यता छ। हरेक कामका लागि लाइन बस्नै पर्ने समस्याका कारण बायोमेट्रिक गर्न यातायात जाने सेवाग्राहीले आफ्नो एक दिन माया मारेर लाइनमै बस्नुपर्ने हुन्छ। तर कार्यालयले आफ्नो समयको मूल्याङ्कन नगर्दा सेवाग्राहीहरू निराश बन्दै फर्किन्छन्।
यहाँ त अब एकदमै अस्तव्यस्त छ, भिडभाड होइन, मान्छेको समयको मूल्याङ्कन भएको छैन, एकदमै धेरै अन्यल हुन्छ यहाँ छिरेपछि कता जाने के गर्ने। लाइन अहिले पनि देखिरहनु भएको छ, यत्रो लाइन छ, अब कसले कहाँबाट लिने के गर्ने केही थाहा छैन। नेपाल साँच्चै नै सिस्टममा कुनै पनि कुरा हिँडिरहेको छैन। सरकारी कार्यालयहरूमा त कि टेबल मुनिबाट घोसै दिनुपर्छ, नभएदेखि त साधारण जनताले एकदमै धेरै दुःख पाइरहेको हुन्छ। त्यसको एउटा ज्वलन्त उदाहरण यातायात कार्यालय पनि हो। सेवाग्राहीलाई सेवा दिनुभन्दा पनि घुस माग्ने हिसाबले विशेष गरी यातायात कार्यालय, चाहे तपाईँ एकान्त कुनामा गाडी पास गर्नको लागि जानुहोस्, चाहे तपाईँ लाइसेन्सको लागि आउनुहोस्, तपाईँको कुनै पनि कुरा सिस्टमभन्दा बाहिर छ भनेपछि पैसा नखुवाइकन केही पनि हुँदैन। यो चेन्ज हुनैपर्छ।
सवारी चालकले लाइसेन्सको फर्म भर्दादेखि प्राप्त गर्दासम्म झन्झट बेहोर्नुपर्छ। सुरुमा लाइसेन्सको बायोमेट्रिक गर्नका लागि सेवाग्राही घन्टौँ लाइन बसेर पुरा दिन खर्चिनुपर्छ। यति मात्र होइन, जसोतसो लाइसेन्सको राजस्व तिरे पनि 6 महिनामा स्मार्ट लाइसेन्स पाउने आश्वासन दिएर 2 वर्षसम्म लाइसेन्स नदिई यातायातले सेवाग्राही झुलाउँदै आएको छ।
आएकै छैन आएकै छैन भनेर फर्काइदिइरहनु भएको थियो। बिचमा फेरि यो लाइसेन्स हरायो भन्ने कुरा पनि आएको थियो, के रहेछ भनेर छुट्टीमा आएको बेलामा चाहिँ आफै गएर बुझौँ भनेर आएको, धन्न आएको रहेछ। सिस्टममा आउनुहुन्न होइन, अब एउटा सरकारले चाहिँ एउटा सिस्टम बनाइदिन्छ, त्यो सिस्टममा हिँड्नुहुन्न। अब यहाँ सरकारहरू पनि बेला बेलामा चेन्ज भइरहेको छ, एउटा पोलिसी आउँछ, त्यो पोलिसी कार्यान्वयन हुन नपाउँदै अर्को नयाँ पोलिसी आउँछ, त्यस कारणले पनि अलिक ढिला सुस्ती भएको कि जस्तो लाग्छ है मलाई।
हामी त देश विदेश जानेले काम गर्ने हो। बाइद यो पेपर हरायो हामीले कसलाई समात्ने ल भन्नु? अहिले 19 महिना भइसक्यो अझ पनि। म यहाँ 3 चोटि आइसकेको, 19 महिना थिएँ त, अझसम्म आएको छैन भनेपछि यो त गभर्मेन्ट नभइकन यो राज्यकै कमजोरी हो नि त। राज्यले ध्यान दिनु पर्ने यस्तो कुरामा। सवारी लाइसेन्स भनेको, नागरिकता भनेको त एउटा इम्पोर्टेन्ट पनि एउटा डकुमेन्ट हो नि त तपाईँ हाम्रो, होइन? कुनैको गरिखाने एउटा साधन पनि हो। म चाहिँ यसको लागि राज्यको ध्यान जाओस् भन्न चाहन्छु। हामीले चाहिँ सानो कुरामा गल्ती गर्दा पनि दुनियाँ उ गरेर हामीले चाहिँ जरिवाना गरिन्छ भनेदेखि तपाईँको नयाँ लाइसेन्स बनाउन नेपाल सरकार साधारण 15 दिन 20 दिन हाम्रो देशको स्थितिले गर्दाखेरि 1 महिनासम्म ठिकै थियो। तपाईँको जब कि बनिसक्यो एउटा आइडी कार्ड रिन्यू गर्नलाई 2 वर्ष 3 वर्ष अथवा 20 महिना पनि आउँदैन भने त राज्यको कमजोरी हो नि। तपाईँको राज्यले ध्यान दिनु पर्यो नि। त्यही राज्य नै हामी जनताको लागि भनेर काम गर्छ भने यत्रो यत्रो सङ्घ संस्था, यत्रो कार्यालय, यातायात कार्यालय भनेर खडा गर्छ, उनीहरूले ध्यान दिनु पर्यो नि, होइन र?
यसरी यातायात कार्यालयको सेवा सुधारतर्फ सरकारले ध्यान दिन नसक्दा सेवाग्राहीले शास्ति खेप्नु परेको छ। स्मार्ट लाइसेन्सका लागि गरिने बायोमेट्रिकदेखि स्मार्ट लाइसेन्स प्राप्तिसम्म सेवाग्राही थुप्रै झन्झट बेहोर्छन्। यति मात्र होइन, सेवाग्राहीले लाइसेन्स हात पार्न 2 वर्षभन्दा बढी कुर्नुपर्छ। यस्तोमा अधिकांश सेवाग्राही यातायातको सेवाप्रति आक्रोशित छन्।
स्मार्ट लाइसेन्स गुगलमा हेऱ्यो आएछ, यहाँ लिन आएको छैन, बानेश्वर जा भन्छ। हेर्नुहोस् है यहाँ, अब बानेश्वर जानुपर्ने, उहाँ चाहिँ आएको छ र यहाँ चाहिँ आएको छैन भनेपछि त दोहोरो झन्झट भयो मलाई त। यता आयो भनेर उसमा हेरेँ मैले, त्यो हामी सर्च गरेर हेर्छौँ नि, त्यसमा चाहिँ आएछ, यहाँ चाहिँ आएको छैन अरे, फेरि बानेश्वरमा आएको छ अरे यातायात विभागमा। जान्न, अब यतिकै चल्छ।
लास्ट इयर मेमा दिएको, लिन आएको, अहिले आएकै रहन्छ। सबैको त्यही हो, अफिस गएर पनि अफिसको टाइममा आएर लिन आउनुपर्छ होइन। अब स्याटरडे एक दिन छुट्टी हुन्छ नि त प्रायः हाम्रो, स्याटरडे छुट्टी हुँदा यहाँ अफिस बन्द हुन्छ। त्यो पनि अब हुन त कागज चलाइरहेको छ अहिले, फेरि त्यो के हुनुहुन्छ अनलाइन पनि चल्छ भनेर भन्न त भन्दैछ। सुविधा त्यो एउटा दिएको छ दिन चाहिँ, तर ट्राफिकहरू मान्ने नमान्ने कुरामा चाहिँ अलिक गाह्रै छ हामीलाई। गर्न नसक्ने काम त केही छैन होइन, सरकारले चाहेको खण्डमा त अब गर्न सकिन्छ। यो चाहिँ अब नगरेकै भन्नु पऱ्यो नि। अब के भन्ने अब लापरवाही त नभनौँ होइन, सरकारले गरिरहनु कोसिस त गर्नु भयो होला, तर अब भइरहेको छैन।
सम्बन्धित मान्छेहरूले यसमा चाहिँ विशेष ध्यान नदिएर नै हो, होइन? त्यो त तपाईँको चाहिँ एकदम महत्त्वपूर्ण कुरो हो नि, महत्त्वपूर्ण त होइन कुरो हो। यसलाई चाहिँ अब सम्बन्धित के अरे कार्यालयले सम्बन्धित उसले चाहिँ यसलाई के अरे समाधान गर्नुको लागि होइन यहाँ चाहिँ के अरे काम गर्नु पर्यो। अब हामी त धाएको धाइ छ, अहिलेसम्म आएको छैन, उहाँहरूको पनि त्यहाँहरूको ल।
यो 19 महिना भयो मेरो यहाँ।
5 वर्षसम्म आउँदैन क्या। अब अर्को रिन्यू गर्ने बेला अब अहिले कतिको आयो भने त अझै 7 महिनासम्म अगाडिको त आएकै छैन र। 7 महिनाको अगाडिको नआउँदाखेरि त अब त्यो बानेश्वरबाटै पठाएको छैन भन्नु। यत्रो दैनिक यतिको मान्छेहरू आउँछन्, यतिको यो भिडभाड हुने ठाउँमा यो त सरकारले ध्यान दिनुपर्ने कुरा हो। त्यस्तै।
हुन त यातायात व्यवस्था विभागले सेवाग्राहीलाई सहज सेवा प्रदान गर्न नै स्मार्ट लाइसेन्स दिन खोजेको थियो, तर यसको व्यवस्थापनमा चुकेपछि अहिले स्मार्ट लाइसेन्स वितरण विभागका लागि टाउको दुखाइको विषय बनेको छ। पछिल्ला 2 वर्ष यता अति आवश्यक परेका र भन्छुन नगर्ने अधिकांश सेवाग्राहीले अझैसम्म स्मार्ट लाइसेन्स पाएका छैनन्। सन् 2022 अक्टोबरदेखि हालसम्म लिखित तथा ट्रायल परीक्षा पास गरी बसेका तथा नवीकरणका लागि फारम भरेका करिब 32 लाख सेवाग्राही स्मार्ट लाइसेन्सको पर्खाइमा छन्। उनीहरू अहिले पनि कागजी रसिदको भरमा सवारी गुडाइरहेका छन्। अब त झन् सरकारले नै सेवाग्राहीलाई स्मार्ट लाइसेन्स उपलब्ध गराउन नसकेपछि त्यही रसिदलाई अपडेट गरेर लाइसेन्सका रूपमा प्रयोग गराउने तयारी समेत थालेको छ।
आम सेवाग्राहीले चाहिँ बाटोमा हिँड्दाखेरि चाहिँ अलिकति सहज रूपमा उहाँहरूलाई चाहिँ एक्सेस होस् अथवा ट्राफिक व्यवस्थापनको दौरानमा जुन ट्राफिक प्रहरीबाट भनौँ न सवारी चालक अनुमति पत्र खोजिन्छ जुन स्वाभाविक पनि हो, त्यसलाई चाहिँ अब अहिले यो कार्डलाई चाहिँ नियमित रूपमा छाप्न नसकेको अवस्थामा के गर्ने विकल्प के हुन सक्छन् भन्ने हिसाबले चाहिँ नेपाल राष्ट्रिय परिचय पत्रसँग यसको आबद्धता गरिएको छ, जुन एउटा एग्रिमेन्ट नै भइसकेको छ यातायात व्यवस्था विभाग र एनआइडीसँग सम्झौता भएर केही आवश्यक पर्ने डिभाइसहरू र सफ्टवेयर चाहिँ सफ्टवेयर बनाउने कुराहरूमा चाहिँ एनआइडीले सहयोग गर्छ भने विभागले आफ्नो लाइसेन्सको जुन सफ्टवेयर छ, इडिएल सफ्टवेयर छ, त्यसमा एक्सेस दिने कुराहरूमा हामीले एपिआई उपलब्ध गराइसकेका छौँ। र बाटोमा चेक जाँच गर्नको लागि चाहिँ चाहिने आवश्यक डिभाइसहरू जुन एउटा स्मार्ट मोबाइल भनौँ न, अरूभन्दा पनि मोबाइलमा त्यो सफ्टवेयरहरूलाई चाहिँ भनौँ न डाउनलोड गरेर अथवा त्यसमा व्यवस्थित गरेर त्यो मोबाइलबाट चेक गर्ने गरी एउटा डिभाइसहरू उपलब्ध गराउने कुराहरू चाहिँ प्रदेश सरकारसँग पनि अनुरोध गरेका छौँ। स्थानीय तहहरूले पनि हामी सहयोग गर्छौँ भन्ने खालको कमिटमेन्ट गर्नुभएको छ। अब चाहिँ सम्बन्धित तत्त प्रदेशले चाहिँ आफ्नो प्रदेशभित्रको कार्डहरूलाई चाहिँ बरु स्मार्ट कार्डै नभइकन क्युआर कार्ड सहितको एउटा कार्डहरू दिन सक्यौँ भने, किनभने सामान्यतया 4-5 वर्ष ड्युरेबिलिटी त जुनसुकै कार्डको पनि हुन्छ, अब त्यति त्यो खालको हामीसँग कार्ड भइदियो भने र विदेश जाने हकमा विभागले तत्काललाई उपलब्ध गराउँछ होइन, तर अरू आफ्नो प्रदेशभित्रको सवारी चालक अनुमति पत्र चाहिँ प्रदेशभित्रबाटै छापिदियो भने चाहिँ अलिकति यो जुन 20-21 लाखको हाराहारीमा अब हाम्रो बाँकी छ भनिरहेछौँ होइन, र यो खरिद प्रक्रिया पनि विगत लामो समयदेखि विभागले गर्न सकिरहेको अवस्था छैन, त्यो कुरा पनि अलिकति सहज हुन्थ्यो भन्ने हिसाबले अब कोशीबाटै सुरुवात गर्ने गरी एकजना इन्जिनियरलाई चाहिँ हामीले जिम्मेवारीसहित त्यहाँ खटाइसकेका छौँ। र कोशी प्रदेश पनि भनौँ न यसमा निकट भविष्यमै उसले एउटा आफ्नो सिस्टम बनाएर छपाई कार्य चाहिँ आफ्नो प्रदेशभित्रको कार्ड चाहिँ छपाई कार्य त्यहाँबाट सुरुवात गर्ने र त्योबाट क्रमशः अब भनौँ न अरू अरू प्रदेशले पनि चालु आर्थिक वर्षमा चाहिँ बजेट पनि विनियोजन गरिसक्नु भएको छ त्यो प्रिन्टर खरिदको लागि, कार्ड खरिदको लागि, र त्यो मुताबिक चाहिँ अन्त अन्त पनि यो क्रमशः छपाई आफ्नो प्रदेशबाटै सुरुवात भइसके पछाडि जुन यो लाइसेन्स भनेर हाहाकार मचिया अवस्था छ त्यो चाहिँ कन्ट्रोल हुन्छ।
विभागले साथै प्रादेशिक कार्यालयहरूले प्रिन्टर खरिद गरी लाइसेन्स छाप्ने तथा वितरण गर्ने निर्णय गरेको छ। तर केन्द्र सरकारले नै लाइसेन्स वितरण प्रभावकारी बनाउन नसकेको बेला प्रदेशबाट छपाई तथा वितरण व्यवस्थित हुनेमा आशंका छ। यता विज्ञहरूले ब्याङ्कले चिप जडित एटिएम कार्ड 3 दिनभित्र उपलब्ध गराउन सक्ने तर सरकारले वर्षौंसम्म पनि नसक्नुलाई अचम्म मान्दै आएका छन्। उनीहरू निजी क्षेत्रलाई कार्ड छपाईको जिम्मा दिई त्यसको नियमन सरकारले गरेमा मात्र लाइसेन्स वितरणको भद्रगोल अन्त्य हुने सुझाव दिन्छन्।
राष्ट्रिय परिचय पत्रलाई नै चाहिँ लाइसेन्सको रूपमा प्रयोग हुने भन्छौँ। फेरि आजको जस्तो चाहिँ जस्तै अहिले पनि 32 लाख लाइसेन्स चाहिँ इस्यु गर्न नसकेको अवस्था जस्तै फेरि त्यो अवस्था चाहिँ आउनु भएन। र अब यो बहाना गर्ने त्यो बहाना गरेर चाहिँ यस्तो ढिलाइ गर्न पनि हुँदैन, किनभने ड्राइभरको लाइसेन्स भनेको चाहिँ एउटा सुरक्षासँग पनि जोडिएको चाहिँ विषय हो होइन। अब मलाई अचम्म के लाग्छ भन्दा जस्तै तपाईँ अहिले ब्याङ्कमा गएर खाता खोल्नुभयो भने चाहिँ 3 दिनभित्र तपाईँलाई चाहिँ यस्तै खालको स्मार्ट कार्ड दिन्छ। अब तर हाम्रो चाहिँ लाइसेन्स चाहिँ वर्षौँ दिनसम्म पनि दिन नसक्ने चाहिँ यो किन हो, यो अचम्मको चाहिँ एउटा कुरो छ होइन।
र अर्को कुरा मलाई लाग्छ कि हामीले चाहिँ राज्य क्षेत्रले निजी क्षेत्रसँग चाहिँ सहकार्य गर्नै पर्छ। एउटा स्ट्यान्डर्ड तोकेर निजी क्षेत्र मार्फत चाहिँ यो कार्डको छपाई कार्य गर्दाखेरि पनि एकदमै उचित हुन्छ। अब राज्यले नियमन गर्ने र यो छपाईको काम चाहिँ निजी क्षेत्र मार्फत गर्दाखेरि पनि एकदमै उत्तम हुने म देख्छु। र सबै काम फेरि राज्यले गर्छु भनेर सोचिरहँदाखेरि पनि अब सधैँ सबैतिर चाहिँ भद्रगोल हुने जुन हाम्रो देशको स्थिति छ यसलाई चाहिँ अन्त्य गर्नै पर्छ।
यसरी यातायात विभागले लाइसेन्स छपाईमा ढिलासुस्ती मात्र होइन, 2 वर्षदेखि कार्ड नै छाप्न बन्द गरेको छ। त्यसमाथि अहिले देशैभरिका यातायात कार्यालयमा ढिलासुस्ती व्याप्त छ। अझ लामो लाइनको समस्या त बयान गरी साध्य छैन। तसर्थ सेवाग्राहीलाई दुःख दिने नियत छाडेर सरकारले सेवा सहज बनाउन चासो दिन आवश्यक छ। खोज खबरका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटाको रिपोर्ट। हो, 2 वर्षदेखि सरकारले लाइसेन्स छपाईको काम बन्द गरेको छ, जसका कारण 30 लाख भन्दा बढी सेवाग्राहीको हातमा लाइसेन्सका नाममा पैसा तिरेको कागजी रसिद मात्रै छ। अहिले विदेश जानेले बाहेक अरूले लाइसेन्स लिन पाएका छैनन्, जसका कारण त्यही पैसा तिरेको रसिदलाई लाइसेन्स मानेर सवारी चालकहरू सडकमा सवारी साधन चलाइरहेका छन्। यति मात्र होइन, देशभरका यातायात कार्यालयहरूको सेवा पनि अझैसम्म सुधार हुन सकेको छैन। सामान्य काम गराउन एक दिन माया मारेर यातायात सेवा लिन सेवाग्राहीले समय मिलाउँछन्, तर त्यो एक दिनमा पनि यातायातले सेवा दिन सक्दैन। यो सरकारको निकम्मापन बाहेक अरू के होला र? हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।